हेलो नमस्कार, स्वागत छ तपाईँलाई welcome मधु ब्लगमा।
के भिजा बाबु?
आज चाहिँ हजुर त्यो
बाबुले चिया सेट।
चियासिट अनि आज सानमा भन्नुभयो, सानमा हामी ढेँडो खाने भनेको अर्जुन दाइ नै आउँछ भन्थ्यो, के भन्छ थाहा छैन। ल आज सिस्नो बनाएको छोरा आउँदाखेरि भर्खर खोलेको सिस्नो लरर भन्छन्, यसलाई झार्नु पऱ्यो। खै आज नि अर्जुन दाइ आउँछ कि आउँदैन, अर्जुन दाइ आउँछ भन्ने जस्तो लाग्थ्यो। के हुन्छ अर्जुन दाइलाई अब। आज यसमा लसुन, सुकिया खुर्सानी, जिरा अनि झिङ, त्यो ऊ हाल्छु, झिङ बनाएर जिम्बुले जान्छु। त्यो सानमा नाच्छु जिम्बुले झानेको मिठो हुन्छ भनेर त कुरा सुनेको थिएँ, अहिलेसम्म झानेको थिएँ, ट्राई गर्नु पर्ला। ल मजाले फिट्के लगाइदिएँ मैले एकचोटि, डाँडले गरेको थिएँ, अब फिट्के लगाइदिनु पर्यो। मजाले एकचोटि फिट्के लगाइदिएछु कि राम्रो हुन्छ। जिरा, खुर्सानी, लसुन रातो भयो, ल जिम्बु पनि हाल्ने। अर्जुन दाइ आउँछ, अर्जुन दाइ खाँदैनन् हाम्रो अर्जुन दाइ अनि टेढा टेढा छन्, टेढा टेढा छन्, मेरा मेरा छन्। अनि यो टिमुर चाहिँ ममा हालिदिन्छु सिस्नोमा। यो अचार बनाउँदैछ,
आज त बत्ती गएको गयो, यो पनि के हो कति हुन्छ अरे नि बाबु फुलको पात।
ढेँडो बनाएर खान लाग्छु। अनि यो चाहिँ मासु बनाउनु भएको छ ऋतुजीले, मजाले यहाँ टक्क लाएर मासु। म चाहिँ ढेँडो पकाउँदैछु। सानमा ल आज ढेँडो खाने आमा छोरा होइन।
हजुर, ढेँडो खाने आज बाबुसँग बसेर। 11 बजे 11:30 त्यति हुन्छ, बिहानै हिँड्ने अनि
घिउ पनि अलिअलि हालेँ। आज मकैको ढेँडो बनाउँदैछु गोलमेराको अचारसँग टक्क। ल गोलमेराको अचार टक्क।
म पनि बात भएर बसेको छु।
ल ढेँडो चाहिँ यस्तो भएको छ।
तिमीहरूको पनि के हुन्छ घरमा फेरि के हुन्छ हुन्छ ठुलो घटना हुन्छ
भन्ने
म त भनिदिन्छु हुन्छ पनि
लाग्छ पनि है। पाक्यो पाक्नु त
ल सानमा आउनु भएको छ नि टक्क। ए ल सानमा खानुहोस् है, कस्तो भएको छ
भन नि सन्चो पनि बेला बेलामा।
मिठो छ,
खिचेको। अब एकदम तिमीलाई सन्चो हुने त एकदम राम्रै सन्चो हुने मान्छे।
नमस्ते सबैजनालाई।
सबैलाई
यी फेरि आफै फर्किने भयो कि हेर न भान्जा के भयो आफै फर्किने।
अन्त पाएछ नि
मिठो छ बाबु, पाएको छ,
है।
मिठो भन्दिनँ है फेरि
मिठो छ।
मिठो नभने पनि मलाई त केही फरक पर्दैन मलाई त्यो।
होइन उहाँ त फेरि सनक्क
हजुर जस्तो ठस्स पन्नास त्यही त, हजुर जस्तो सन्कन आउँदैन मलाई। ल अनुहार हाँसेको ल ल ल
ए भगवान्,
भेट्नै नहुने, नभए पनि नहुने, भेटेपछि पनि बाजिरहने यस्तो पनि हेर्नु हुन्छ त के
त्यही भने
हुन्छ नि हुन्छ नि हुन्छ नि।
बाजीलाई नि अनि मलाई सुत्छ कराइदिन्छु।
बाजेर नि बाजे छैनन्।
एकदमै बाँध्न पर्ने मसँग चाहिँ किन हो त्यस्तो।
ल है बाबु मासु खाएँ।
ल खाने खाने है।
सानमा कस्तो लाग्यो त?
हजुर एकदम मिठो छ बाबु, एकदम राम्रो छ, मिठो छ,
मिठो लाग्यो खाना?
अनि अर्जुन दाईलाई भेट्दा कस्तो लाग्यो?
एकदम स्वादले खाइयो।
अर्जुन भाइलाई भेट्दा
अर्जुन बाबु पनि एकदम राम्रो, एकदम मेरो माइती गाउँको रहेछन्, मलाई धेरै माया लाग्यो।
अरुण दा माया माइती गाउँमा माया लाग्छ मान्छे,
मेरो
धन्यवाद मेरो दिदी।
माया लाग्दछ, व्यवहार चाहिँ छैन कि खास त।
होइन, मलाई त धेरै माया लाग्छ।
बेहोरा चाहिँ उहाँको मात्रै छ है
व्यवहार एकदमै व्यवहार चाहिँ छैन।
मलाई त माइती गाउँको भनेपछि असाध्यै मनपर्छ।
है।
माइती गाउँ त कुकुर नै प्यारो हुन्छ नि सानमा, त्यही भएर।
प्यारो हुन्छ, मलाई असाध्यै मनपर्छ माइती गाउँको।
अनि म त यहाँ घरको छेउको पनि नि त, म चाहिँ मलाई माया लाग्दैन।
बाबु त छोरा भयो भने माया लाग्दैन त। मेरो बाबु, मेरो छोरा, बुहारी मलाई कति माया लाग्छ नि।
म बच्चालामा उफ्रिने नाच्ने, कस्तो छोराले बुहारी ल्याउला भन्दै यस्तो बुहारी राम्री अप्सरा सीता जस्तो ल्यायो मेरो छोराले बुहारी भन्दै म जे गरी मन पर्ने सानो मलाई उफ्रिने नाच्ने हाँस्ने मन पर्ने म।
होइन, एकदम राम्रो बुहारी त साह्रै राम्रो।
बहिनीहरू आएको बेला
ए
मलाई
एक दिन है।
बाबु, यो जति नै विदेशबाट मलाई जति मेरो बहिनीहरू फोन गर्ने हुन्छ, भिडियो कल गर्ने हुन्छ, उहाँहरूले त मेरो बुढी म दाइको बुढी जस्तो राम्री त जसले त्यसै भन्नुहुन्छ।
हजुर हजुर हजुर
धेरै धेरै धन्यवाद मेरो बहिनीलाई राम्रो भनिदिएकोमा।
है राम्रो छ मेरो बुढी,
मेरो बहिनी राम्रो पनि छ, इमान्दारी पनि छ, एकदम इमान्दारी छ, राम्री पनि छ, एकदम कसैले खोट लाउने ठाउँ पनि छैन मेरो बहिनीलाई क्या।
राम्रो। इमान्दार नभए नराम्रो भए त मैले राख्थेँ, मैले छोडिदिन्थेँ नि, के गर्नु, राम्री भएर राखेको, राम्री इमान्दारी भएर राखेको त।
बानी बेहोरा होइन
अब भनौँ भने रिसाउने फलाने, छोडिदियो भने चलाउन
त्यही त चलाउनु,
सबै राम्रो,
भने जस्तो हो।
त्यही त भन्यो भने रिसाउला अर्जुने, नभन्यो भने के गर्नु, तिमीलाई त छोड्दैन।
मान्छे राम्रो भएर बानी बेहोरा
मधुर चौधरी
Same to you, same to you. तिमीलाई मन नपरेर तिमीलाई नराम्रो लाग्छ, तिमीले छोडेँ, म त मन परेर राखिरहेको छु मैले, त्यही भएर त्यही हो क्या। होइन सानो
ठिक छ बाबु। हजुर राम्रो छ बुहारी त
अलि सास फेरेर बोल न, अलि सास फेरेर
सास फेर्नै पर्छ त्यसले है सानमा।
मलाई पनि धेरै राम्रो लाग्छ।
ल ल
सोच लाइट बाँधिदिनु।
बानी बेहोरा सबै राम्रो, के बानी बेहोरा राम्रो भएन भने त्यो मान्छे राम्रो हुँदैन त, भएर भएन।
राम्रो भएर अनुहार मात्रै राम्रो भएर हुन्छ र होइन, बानी बिहेर राम्रो हुन पऱ्यो, त्यसको ऊ सबै कुरा दुःख सुख बुझ्न पऱ्यो त्यो मान्छेले।
सबै कुरो बानी बेहोरा रूप सबै मिलिया छ कि एकदमै राम्रो, एकदम राम्रो छन् हाम्रो बुहारी।
अन्त
आज बेलुका भात नखानु भयो मेरो बुढीले, अहिले भात खाने कि के होला, डाइटिङमा हो क्या।
तिन पाती डाँडा काटेर कहाँ जान लाग्यो सरङ्गे दाई, पिरतीको भाका बोकेर उकालो ओह्रालो बेहुराली भिरालो, यो मायाले लौन सतायो ओ मलाई, यो मायाले लौन सतायो। तिन पाती डाँडा काटेर। कस्तो लाग्यो गीत?
एकदम दामी।
राम्रो, एकदम राम्रो, एकदम
ल
हाम्रो पालाको गीतहरू
राम्रो छ बाबु, राम्रो
दोहोरी
साह्रै नै राम्रो है,
छ।
चाहिँ गाउनु पर्दैन, दाइले त दोहोरी।
दोहोरी गाउनु राम्रो हुन्छ बाबु, हामी दोहोरी खेल्थ्यौँ नि त।
चाहिँ राम्रो हुन्छ कि है।
ल एउटा गीत ल तिमीले गर त,
रुखमा चढाइ फेद ढाल्छौ भनी, यो मनमा कल्पनै थिएन नि, फाटेको मन सक्दिन सिउनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भाछ यही जुनी जिउनलाई। रुखमा चढाइ फेद ढाल्छु भनी, यो मनमा कल्पनै थिएन नि, फाटेको मन सक्दिन सिउनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भाछ यो जुनी जिउनलाई, सानो गाह्रो भाछ यही जुनी जिउनलाई।
सानो सानो हो नि त हाम्रो सानो नाम।
यस्तो गीतहरू चाहिँ मनपर्छ मलाई चाहिँ फेरि।
राम्रो छ बाबु, एकदम राम्रो छ।
अलिक दोहोरी गरेर सानमालाई गाउन, सानमाले पनि गाइदिन्छ एक ल एउटा गीत बल्ल बल्ल भेट भएको छ दिदी यसो भनेर दिदीले पनि जवाफ दिन्छ क्या सानमाले, ल दिन्छन् क्या सानमाले नि अलिअलि।
ल म त गाउनु जान्दिनँ, मलाई अलिअलि भाका पनि आउँदैन है।
हे दिदी भाइको भेट भएको दिन, सङ्लो पानी थमिलो मन किन, होइन?
अनि धमिलो मन किन
दिदी भाइको भेट भएको दिन, सङ्लो पानी थमिलो मन किन, माली गाईलाई बाटेको दामला, मेरो दिदी छोडेर कहाँ जाउँला, माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाउँला।
भाइको भेट भएको दिन पानी धमिलो मन गाईको कहाँ जाउँला।
यस्तो दुई दिन बाद जिन्दगी है। अब अहिले अब कति भेल बाढी पहिरोहरू कति आउँदैछ, आइरहेछ, कति मान्छे के भइरहेछ, सबैलाई होइन मान्छेहरूलाई अब
यही हो आउँदैछ।
सानमा दिनु त एउटा डायलग दिनु त, बल्ल बल्ल भेट
हजुर म त
यो
भएको माइती भनेर छोडेर कहाँ जाउँला भन्नु न यहाँ तपाईँले भन्नु, तपाईँले
भन्नु
मलाई आउँदैन कि बाबु,
किन आउने क्या आउँछ
आउँछ आउँछ आउँछ आउँछ
भाका आउँदैन।
सानमालाई भन्नु न, ल भन्नु त्यो, ल भन्नु त, ल ल ल भन्नु सानमा।
मनमा तपाईँले भन्नु भन्नु भन्नु।
मेरो माइती भेट भएको दिन सङ्लो पानी धमिलो मन किन, मेरो माइती भेट भएको दिन सङ्लो पानी धमिलो मन किन।
भेट भएको दिन सङ्लो पानी धमिलो मन किन, यो मुटुमा छुरा चलायो होइन।
यस्तो भन्न चाहिँ आउँदैन के मलाई, त्यस्तो भन्न चाहिँ
मन परे नबोले भइहाल्थ्यो निष्ठुरी मेरो फोटो किन पो जलायो। त्यही भएको भन्न लाग्यो होइन हजुरले?
मलाई त आउँदैन के त्यस्तो भन्न त फेरि। हो अब कति कति भइसक्यो बाबु गीत नभनेको, आमा 8 दिन बढी भइसक्यो, अनि कहाँबाट आओस् त भन्न, अलिअलि गाउनु त्यही हो।
भाका आउँदैन, गीत त गाउनु सानो सानो गाउँदा गाउनुहुन्छ सानोमा अलिअलि गाउनुहुन्छ थाहा छ मलाई।
घर घरको पिरले बनाइमाको वनमा पनि डाँडेलो लगाइरहेको, भत्काइहाले मायाको घर, टुट्नु थियो टुटेको नाता हाम्रो, भइगयो अब बदनाम नगर। यो उद्धवकारी गीत हो कि कस्तो मनपर्छ मलाई गीत।
ए अब बाबुहरूले अहिलेको सबै जाने हुन्छ, मैले त केही त्यही पनि बाबुले दोहोरी गीत गर्ने गाउने भन्दा बल्ल बल्ल हो म पनि गाउँथेँ जस्तो लाग्छ, बिर्सिसकेँ मैले
यस्तो पछि भएपछि बिर्सिन्छ
गाउँदा गाउनुहुन्छ सानो।
त बिर्सिन्छ के बाबु, केही आउँदैन अहिले।
कि आफूलाई। छुट्यो माया जाल र झेल गरे, मेरै कुरा काड छौरे गाउँभरि, भत्काइहाले मायाको घर, टुट्नु थियो टुटेको नाता हाम्रो, भइगयो अब बदनाम नगर, टुट्नु थियो टुटेको नाता हाम्रो, भइगयो अब बदनाम नगर। यस्तो यस्तो गीतहरू चाहिँ मनपर्ने कि मलाई चाहिँ फेरि।
हो त नि,
त्यो अब योभन्दा हामी खाना खाएपछि
ल तिमीलाई भन्दा यो भन्दै अब खाना खानु पर्यो है।
हो हो,
हजुरहरूलाई एकछिन नजर देखाउँदै ल दिदी पनि जाने भनेर बिचरा घरमा जाने भनेर ल
अँ
ल
बाई
जानु जान्छु ल बाबु,
सानो
बाई, धेरै माया
बाई बाई,
ल बाई बाई
दिदी,
ल बाई बाई
सानमा। ल
ल भेट्दै गर्नुपर्छ है दिदी,
बाई बाई, ल ल बाबु, ल ल
ल ल ल
अब भेट्दै गर्नुपर्छ
म यो काम बन्यो भने म फेरि म बोलाउँछु नि बाबुहरू
हो।
ल ल ल
सबैलाई। हो ल त है
ल ल ल तपाईँ काम पनि बनोस्
ल
बाबु, गएँ ल, बाई
पनि है।
ल ल ल Bye
by.
ल बाई बाई, नमस्ते ज्यू।
बाई नमस्कार।
हाम्रो मधु भ्लगबाट सबैजनालाई धेरै माया, उडी उडी चुप्पा, I love you, crore love. मेरो काइले मान्छे 1000 लभ भन्छ, अनि मेरो भाइले चाहिँ के कति लभ भन्नुहुन्छ तपाईँले?
म त I love you मात्रै भन्नु, म त I love you मात्रै भन्नु।
अनि आज चाहिँ हाम्रो अब के अरे सबै देश विदेशमा हुनेलाई सबैलाई धेरै राम्रो, एकदम राम्रो होला भने भित्र मनदेखि भरोसा राखेका छौँ, सबैलाई राम्रै होस्। अनि मैले चाहिँ यहाँ आज चाहिँ के खान लाग्छु भने सिस्नो, भाइले बनाएको सिस्नो पर्लै मिठो हुन्छ।
सिस्नो ढेँडो खान लाग्छ यहाँ आज।
अनि यो चाहिँ चिकन, यो फर्सीको मन्ट, यो गोल भेडाको अचार है टमाटरको, अनि राजमा, मलाई चाहिँ राजमा साजमा ल ठिकै छ यत्तिकै ल भन्दै हजुरले खानु भएको चाहिँ छैन।
म त राजमा ल्याएको छु खाएँ ल त फर्स्ट बाइट अचार खाउँ, यो अचार खाउँ क्या सिस्नो खाउँ, सिस्नो खान्छु ल, सिस्नो खाएँ ल, फर्स्ट बाइट खाएँ ल।
अचार खान्छु पनि अचार नि पर्लै मिठो भएछ।
सानमा त खाएर जानुभयो, सानमा आउनु भिडियो बनाउँछु भनेको दाइ पनि आउनुभयो, त्यही भएर सानमा चाहिँ खुवाएर मात्रै पठाइदिउँ।
मधु भाइ हो सिस्नो भने मैले यस्तो चाहिँ भनेको मैले यस्तो चिप्ले भेन्डी हालेर कि यस्तो मिठो हुन्छ कि
धेरै माया दाल चिटभेन्डी हाल्नु
है, पर्लै मिठो। अनि यो चाहिँ डल्ले खुर्सानी छ छ छ।
चिटभेन्डी थियो नि दाललाई
मेरो भाइ पनि खुर्सानी त मजाले खानुहुन्छ, पिरो है बाबु
छ। हेर्दा रूप नराम्रो पनि पिरो चाहिँ बेसै पिरो छ।
अनि हेर्दा पनि राम्रै छ।
तपाईँ राख न। तपाईँले
अलिकति हालिदिउँ न,
हुँदैन।
फेरि चिमाटे भन्नु होला होइन है, मैले फेरि
दाजुभाइको भिडियो धेरै मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद।
यो छ र यो छ र सब।
मान्छे कस्तो हर्किन्छ कि फेरि
भिडियो हालेको एकदम ढिला आउनु भएको के भयो
हो भने यो बिहानदेखि हालेको
पानी पानी छ त्यहाँ, म आइहाल्छु है।
पनि हुन्न, ढिँडो पकाउने आउने मेरो भाइलाई।
गर्लफ्रेन्डसँग क्या के आयो त,
हजुर
गर्लफ्रेन्डलाई सम्झ्यो क्या के के आयो भने
है के भएको
के के आयो खायो
पानी खानु न।
खाएँ खै कसले सम्झ्यो।
अचार खतरा बनाएको छ दिदीले।
तर अहिलेको सानो पनि एकदम मजा हुनुभएको छ है।
जो पनि मजै हुन्छ नि, के किन नमिला हुन्छ। म चाहिँ चिनेको मान्छे नमजा चिन्ने चिन्ने मैले।
मैले चाहिँ अब अझै भेटेको हुँ, तर मजा लाग्यो। अनि मेरै पिसिली गर्ने भएर चाहिँ नकोटकै
हामी बोलाएर पहिला सँगै खान्छौँ, कति मिठो गरेर खान्छौँ सानमा हामी।
है।
सानमा ढेँडो पकाएर खुवाउने। पहिला मम्मीले ढेँडो खान्थ्यो भने उहाँहरू मिलेर खाने, मेरो मम्मी उहाँहरू बोलाएर खाने क्या मम्मीले। अहिले मैले बोलाएर खान्छ नि, खुसी लाग्छ आमाहरू आएर। आमाले खुवाउँथ्यो, ऊ साथी मम्मीको साथी उनीहरू ढेँडो पकाएर खाने पहिला।
एकदम त मुवा पनि एकदम बाँडा खाने हुन्थ्यो कि पहिला।
ढेँडो तँलाई पुग्छ कि कति छ? वर्ष वर्ष नि त दाल भात हाल्ने
छ
तपाईँ भात खानु है,
खानु
सानो ढेँडो खान्छ।
मिठो भएछ।
मिठो भएछ, मिठो।
अलिकति धेरै नै हुन्छ कि
बेसरी मिठो भएको सबै कुरा। अरूलाई मिठो आफू नि खानु न, अब खानु।
दाललाई कालो चाहिँ सेतो चाहिँ मनपर्छ दालले होइन, मिठो भएछ,
कालो नि नखा भएर मिठो भन्छन् जम्मै जानु, म त मन पर्दैन।
मिठो छ नि कालो पनि ढेँडो।
ए कोदोको
त्यसलाई दिँदा कस्तो मिठो भएको थियो।
तपाईँले पनि पछि मन पऱ्यो भने नि पहिला पहिला मन पर्नु भने
खाँदैन पहिला। जब आमा बित्नुभयो त्यो आमाबाट आमाले त्यो खुवाउनु कि अघि सानोमाहरूलाई बोलाएर ग्रुप भएर खाने, मलाई रिस उठ्ने, पछि मन पर्दैन मलाई त। सिस्नो भयङ्कर मिठो भएछ है। यो सिस्नो चाहिँ मैले अस्ति नै ल्याएको सिस्नो नै हो, उसिन राखेको थिएँ, उसिनेर फ्रिजमा राखेर अनि बल्ल अलि बिहान भिन्डी सिन्डी हालेर फेरि शीत लगाएको। उसिनमा उसिन नराखेर बिग्रिँदो रहेछ, कति मिठो टेस्ट छ नि त। अस्ति नै ल्याएको मैले शनिबार।
अरूलाई मिठो छैन।
त्यस्तो कुरा चाहिँ यहाँनिर सिकायो।
खाना थोरै होइन यहाँ
खाना त खानुपर्छ कि
त्यो त धेरै हुन्छ, त्यो धेरै हुन्छ नि यहाँ।
यति थोरै
ल भयो, ल भयो, भयो, धेरै ल। बाबुले पनि हालिदिइहाल्ने यही बेला।
अनि मलाई उत्यो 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 उत्यो
के
उत्यो होला, उत्यो होइन, त्यो होला।
ढेँडोवाला के अरे रस यो बिहानको
के हो र त्यो
बिहान भान्जा खाएर गएको नि, त्यही बाँकी चाहिँ म खान्छु भनेर।
बिहानको चाहिँ बासी हुँदैन नि राजा,
ए अँ त नि
ल आमा यत्रो भात खाने, त्यत्रो खाने भात खान्छ नि म त।
राम्रो नि खाएको त।
काइलीको दाइ भन्छ बेटा एउटाले छोरो पनि थप्यो, भात पनि खायो। अनि बाटोमा एकजना
दाइ के अरे ग्रेभीहरू हालिदिनु तपाईँलाई?
त्यही त मलाई सबै मलाई त सिसिनो छ यो गिरीभरि छ। तपाईँ भातहरू खानुहोस् न, आनन्द हुन्छ खाएपछि।
बिस्तारै
मेरो भाइलाई के चाहियो अब अरू
के भन्नु त
किन
के चाहियो भन्नुहोस्।
ग्रेभी दाल त्यो अलिकति हालिदिनु दाइ तपाईँलाई ग्रेभी।
मलाई त नाइ, मलाई यस्तै यस्तै मनपर्छ। तर मेरो भाइ पनि साह्रो मिठो मुख के, काइँलीहरूको आफ्नोहरूको सबैजनाको, हाम्रो सबैजनाको खाने कि हामी चाहिँ गम गम
कसको खानुपर्छ, खानालाई दुःख गर्नुपर्ने,
हो नि। मेरो निर्भयले पनि नदेखा कति भयो
रोग लाग्ने खाने हो, रोग लाग्ने खाने हो, खायो बाँच्छ भनेर
यसो के राजा,
फ्यान छैन भने के अरे घाममा बत्ती छैन, लाइट छैन, अब कुलमान हुन्छ लाइट पनि मजाले केले गएको थाहा छैन। अहिले कुलमान चेन्ज हुने बित्तिकै यस्तो लाइट पनि यस्तो छ।
अहिले अरू मान्छेले टिक्न दिँदैनन्।
राम्रो मान्छे टिक्नु नदिने, नराम्रो मान्छे बस्नु नदिने यहाँ हो के कस्तो लाग्यो हेर्नु त, यहाँ सबैलाई गाह्रो भइरहेछ नि अहिले।
सम्झाउन् सबैले। यत्रो बच्चाहरूले पनि कस्तो राम्रो भने नि टिकटकहरूमा सुनिन्छ नि।
सानो सानो बच्चाले सुद्धा बुझ्ने भइसक्यो नि अहिले त। पुरानो दाइले खाना ल्याउँछ कि जस्तो भने खुर्सानी मजाले खाने दाइले।
गर्ने म्यासेज गरे
दाइले टङ्ग आइसक्यो। दाइले गीत पनि गाएको हेर्नुभयो होला, कस्तो लाग्यो तपाईँलाई? धेरै धेरै धन्यवाद त्यति मिठो माया र साथ दिनुभएको। दाइलाई माया गर्नुहुन्छ नि, दाइलाई नल्याएर के भन्छ, दाइ ल्याउनु पऱ्यो नि त। दाइ बिजी छ, दाइलाई ल्याएन भन्नुहुन्छ, दाइलाई किन ल्याएको भन्छ कोहीले। अनि दाइ ल्याएपछि तपाईँलाई माया गर्नुहुन्छ, माया लाग्छ, त्यही भएर दाइलाई पनि माया लाग्छ मलाई।
किन ल्याएको नि भने राम्रो
अनि त्यताबाट आफ्नो गर्नु किन ल्याउनु भएको त भनेर दाइले सुनाएको।
पसिना आयो है अहिले त। त्यो रूपा पनि नहालिने क्या अहिले त।
अझ एकबार मैले भिडियो हेरेको कस्तो दाइको मलाई 3-4 खुर्सानी अब यस्तो कुटुको खुर्सानी क्या दाइको। मेरो भएन अन्त तरकारी पिरो, तरकारी सबै पिरो छ कि आज है, सबै पिरो प्वाक्क छ क्या सबै।
खुर्सानी जस्तो पिरो
भाखान दाइ पनि
हामी
अन्त दाइ डाइटिङमा छ क्या, स्लिम हुनु पऱ्यो अरे, उसलाई बुढो देख्यो भने स्लिम हुनु लाग्छ दाइ।
यस्तो भनिदिने क्या, अघि म बनाइदिने।
म तिमीलाई भएको कुरा नि आजकल
यत्रो पर ढेँडो यत्रो पर भाखा आएपछि आजकल म अलिक छिटो खान थालेको छु कि
पहिला त लोसी लोसी हो, थाहा छ नि तपाईँ सबैलाई। म दाइको भ्लगमा गएको थिएँ, छिटो खान थाल्यो भनेर, अहिले त खान्छ खान्न खान्न।
यति छिटो खानु पर्ने रहेछ भन्ने ठानेको थिएँ मैले।
त्यो खानु गर्दैन देखाउ न,
खाने
तिमीलाई बेच छ गफ देखाउनु ल।
एकछिन गरेर म गफ गर्छु, रमाइलो भएको
उसलाई पसिना आइसक्यो, नाकबाट सिँगान पनि आइसक्यो, त्यही भएर गइ भागेपछि
छु। होइन होइन, त्यस्तो छैन, पहिला त्यस्तो भए नि, त्यस्तो नभन्नुहोस् के मेरो राजा। छैन केही भएन मलाई।
उसलाई गाह्रो हुन्छ क्या। मासु पनि थाल्यो भाइ, उसको मन पनि गर्दैन भाइ। आफूलाई त चाप चुपेर खानुपर्छ, खै थाहा छैन आफूलाई त है।
सबैजना मिठो है राजा। हजुर
गरमले पाक्न सबैजना आफ्नो ख्याल गर्नु होला, यस्तो गरम छ, पिरो एकतिर गरम एकतिर मलाई त।
यहाँ यस्तो छ, तराई कस्तो होला, तराई कस्तो होला, हाम्रो परिवारहरूलाई सबैलाई राम्रो होस्, शीतल होस्। तराईको हाम्रो आफन्तहरूलाई पनि सबैलाई राम्रो होस्, पानी परदेश दिनले साथ गुड डे होस् होइन, एकदम राम्रो होस् दिनहरू, टक्क बादल लाग्दैन, घामले नपोलोस्, पानीले नभिजोस्, शीतल होस् सबैलाई।
घामले नपोलोस्, पानी नभिजोस् होइन।
हजुर घामले नपोलोस्, पानीले नरुजोस्, ज्यानलाई आराम शीतल होस्। के भन्नु त,
भाँडा किन माझ्नु? म माझ्छु त दाजु।
केही हुँदैन आफ्नो घरमा त्यो
दाजु भाँडा सानो
हजुर
झरीफेरी कुरा भएन।
दाजु भाँडा रहेछ भने क्या
त्यही त दाइ, माझ्नु भनेको मेरो के खानु त हेर्नु।
त्यति जग्गा गर्नु चाहिँ म सानो हुँदैन जिन्दगीमा, एक बार जीवनमा।
पकेर आएको त जिब्रो सेताइदिएँ मैले मिठो गरेर।
Thank you, धेरै धेरै धन्यवाद। तिमीहरू माया र सपोर्टको लागि सधैँभरि आशा गर्छु यस्तो माया सपोर्ट गर्नु होला। कुनै गल्ती भए सरी गर्नु होला।
बासना फुलैको यो च्यामै।
Bye bye, love you all.